सन् 1830 को दशकमा बेलायतीहरूले इन्डियालाई के कसरी दीर्घकालीन रूपमा अझ धेरै औपनिवेश बनाउन सकिन्छ भनेर भन्ने विषयमा निकै लामो अध्ययन र अनुसन्धान गरेका थिए। र उनीहरूको त्यो लामो अध्ययन अनुसन्धानबाट निस्केको निष्कर्ष के थियो भनेर भन्दाखेरि भारतमा रहेको धर्म, संस्कार, संस्कृति सबै समाप्त गर्ने र त्यहाँ रहेका गुरुकुल शिक्षा पद्धतिलाई समाप्त गर्ने, त्यसपछि इन्डियामा जुन परम्परादेखि चलिआएका शिक्षा पद्धतिहरूलाई समाप्त गरेर अङ्ग्रेजी शिक्षा प्रणालीलाई लागू गर्न सकियो भनेर भनेदेखि त्यहाँ दीर्घकालीन रूपमा अङ्ग्रेजी साम्राज्य स्थापना गर्न सहज हुन्छ भनेर भन्ने निष्कर्ष चाहिँ ती अङ्ग्रेजहरूले निकाले। ती अङ्ग्रेजहरूले निकालेको त्यो निष्कर्षलाई अङ्ग्रेजहरूले अब इन्डियामा लागू गर्नुपर्ने भयो र त्यो लागू गर्नको निम्ति लर्ड मैकाले भनेर भन्ने एकजना अङ्ग्रेजलाई उनीहरूले इन्डिया पठाए। र इन्डिया पठाइसकेपछि त्यो लर्ड मेकालेले चाहिँ जे जस्तो किसिमको चाहिँ सल्लाह सुझाव दिएको थियो र जे जस्तो किसिमले उसले कार्यान्वयन गर्न खोजेको थियो त्यो हुबहु रूपमा इन्डियामा कार्यान्वयन हुन थाल्यो। लर्ड मेकालेले भनेको थियो कि इन्डियनहरूलाई शिक्षा दिँदाखेरि अङ्ग्रेजी भाषामा शिक्षा दिनुपर्छ र उनीहरूलाई अङ्ग्रेजी भाषामा शिक्षा दियो भनेर भनेदेखि त्यो अङ्ग्रेजी भाषामा शिक्षा प्राप्त गरेको जो इन्डियन छ उसले के गर्छ भनेर भन्दा स्थानीय प्रचलनमा रहेका भाषाहरूलाई घृणा गर्छ। उसले त्यहाँ रहेका धर्म, संस्कार, संस्कृति, मूल्य मान्यतालाई पनि घृणा गर्न थाल्छ र त्यसपछि ऊ चाहिँ अङ्ग्रेज जस्तै चालचलन, बोली, वचन र व्यवहार गर्न थाल्छ र एउटा यस्तो किसिमको नयाँ वर्ग जन्मिन्छ। त्यो वर्गले स्वयं इन्डियालाई नै उपनिवेश अङ्ग्रेजले गर्नुपर्ने काम उस आफैले चाहिँ गर्न थाल्छ र अङ्ग्रेजहरूलाई उसै, इन्डियनहरूलाई उसैले कज्याउनपट्टि लाग्छ। यो थियो लर्ड मेकालेले त्यो दिएको प्रतिवेदन र त्यो अनुसारको चाहिँ इन्डियामा कार्यान्वयन गर्नुपर्ने शिक्षा प्रणाली। र फलस्वरूप 1835बाट इन्डियामा लर्ड मेकालेको शिक्षा प्रणाली लागू भयो, अङ्ग्रेजी शिक्षा प्रणाली लागू भयो। र त्यसपछि इन्डियाले जुन एउटा लामो समयदेखि प्रचलित भएको त्यो गुरुकुल शिक्षा प्रणाली थियो त्यसलाई बिर्सियो, एउटा अङ्ग्रेजी शिक्षा प्रणालीमा गयो। र अङ्ग्रेजी शिक्षा प्रणालीमा गइसकेपछि के भयो भनेर भनेदेखि अङ्ग्रेजहरू रहन्जेलसम्म त इन्डिया अङ्ग्रेजहरूको गुलाम थियो। अङ्ग्रेजहरू गइसकेपछि पनि त्यो अङ्ग्रेजी भाषा बोल्ने र स्थानीय धर्म, संस्कार, संस्कृतिलाई घृणा गर्ने मान्छेहरूले चाहिँ त्यहाँको स्थानीयतालाई चाहिँ घृणा गर्न थाले। अङ्ग्रेजी बोल्नेहरूले इन्डियाको चाहिँ संस्कार संस्कृतिलाई घृणा गर्न थाले र त्यही अनुसार अङ्ग्रेजले गर्नुपर्ने काम जे थियो त्यो चाहिँ स्वयं इन्डियाको एउटा वर्गले गर्न थाल्यो। र ठ्याक्कै के जुन देशको मौलिकतामा आधारित शिक्षा प्रणाली हुन्छ, मौलिकतामा आधारित धर्म, संस्कार, संस्कृति, मूल्य मान्यता, इतिहास, दर्शन हुन्छ र नेपालले ठ्याक्कै के एउटा राम्रा कुरा सिक्नुपर्नेमा गलत र नराम्रो कुरा सिकेको यसैबाट पाइन्छ। जङ्गबहादुर राणाले 1910 बेलायतमा पुगिसकेपछि ठ्याक्कै त्यही अङ्ग्रेजी शिक्षा प्रणालीलाई नेपालमा भित्र्याइदिए र नेपालमा भित्र्याइदिए। र जङ्गबहादुरले त भित्र्याए है, उनलाई दोष दिनुपर्ने कारण पनि छैन, किनभनेदेखि उनी एक त त्यति धेरै पढेका शिक्षित व्यक्ति पनि थिएनन्। उनी अचानक एसियाबाट युरोप पुग्ने पहिलो व्यक्ति थिए। अचानक चाहिँ गरिबीबाट, अचानक चाहिँ सामान्य परिस्थितिबाट अचानक युरोपको चाहिँ त्यत्रो भौतिक विकास देखेका व्यक्तिले यसै गर्नुपर्छ भनेर भन्ने लाग्नु अस्वाभाविक चाहिँ थिएन। तर जङ्गबहादुरको शासन सकिएपछि पनि समग्र राणा शासकहरूले पनि आफूहरूले अङ्ग्रेजी संस्कार सभ्यताहरू सिके, तर के गरे भनेर भन्नु चाहिँ देशलाई चाहिँ मौलिकतातर्फ नै राखिराखेका थिए क्या। त्यो चाहिँ एउटा गुण राणा शासनको मान्नु पनि पर्छ है। हामीले सधैँभरि राणा शासनलाई गाली मात्र गरेर हुँदैन। र 2007 सालपछि यो दलीय शासन आइसकेपछि शिक्षा प्रणाली चाहिँ सुधारका लागि चाहिँ धेरै आयोगहरू बने, तर जे जति आयोगहरू बने नि त्यसले सबैले अङ्ग्रेजी मूल्य मान्यतालाई चाहिँ भित्र्याउने र देशलाई बर्बाद पार्नेतर्फ नै लागे। अहिले आइपुग्दाखेरि चाहिँ तिमी नैतिकवान बन, चरित्रवान बन, आदर्शवान बन भनेर प्रत्येक अभिभावकले आफ्ना छोराछोरीलाई भन्छ नि। यो शिक्षा प्रणालीबाट तपाईँका हाम्रा छोराछोरीहरू नैतिकवान, चरित्रवान, आदर्शवान होइन र आफ्नो इतिहास, दर्शन, मौलिक मूल्य मान्यता जान्ने व्यक्ति बन्दैन। यो शिक्षा प्रणालीले अघि मैले भनेको जस्तै गरेर चाहिँ त्यो मैकाले शिक्षा प्रणाली जुन थियो नि, होइन? अङ्ग्रेज गइसकेपछि पनि इन्डियालाई जसरी उपनिवेश बनायो नि, हो त्यस्तै किसिमको एउटा भेडा उत्पादन यो शिक्षा प्रणालीले गर्छ, होइन? अब हामीहरूलाई चाहिएको शिक्षा प्रणाली के कस्तो हो त? अब हामीले मौलिकतामा जाने कि नजाने,